हेलो एभ्रिवान, नमस्कार। के छ हजुरहरूको हालचाल? तपाईहरू सन्चै हुनुहुन्छ होला, स्वस्थ हुनुहुन्छ होला, मस्त हुनुहुन्छ होला। म फेरि उपस्थित भइसकेको छु नयाँ रिडिङको साथमा। आजको टपिक रहेको छ आउने 72 घण्टामा तपाईहरूको जीवनमा के मिराकल हुनेछ, आउने 72 घण्टामा तपाईको जीवनमा के मिराकल हुनेछ। यो कलेक्टिभ जेनरल रिडिङ हो, आफ्नो आफ्नो सिचुएसनको अनुसारले हेर्नु होला। जति हजुरहरूसँग रेजोनेट हुन्छ त्यति लिनु होला, बाँकीको अरूको लागि जानिदिनु होला। ओके, आउनुस् ईश्वरको नाम लिएर ढिलो नगरिकन सुरु गरौँ हजुरहरूको रिडिङ। हर हर महादेव, ओम नमः शिवाय, ओम नमः शिवाय, जय शिव शक्ति। प्लिज गाइड गर्नुहोस् मेरो भ्युअर्सहरूको जीवनमा आउने 72 घण्टामा के मिराकल हुनेवाला छ। मेरो भ्युअर्सहरूको जीवनमा आउने 72 घण्टामा के मिराकल हुनेवाला छ, प्लिज गाइड गर्नुहोस् ईश्वर। मेरो भ्युअर्सहरूको जीवनमा आउने 72 घण्टामा के मिराकल हुनेवाला छ। मेरो भ्युअर्सहरूको जीवनमा आउने 72 घण्टामा के मिराकल हुनेवाला छ। ओहो, पहिले एस अफ पेन्टिकलको, यदि तपाईहरूलाई टेरो कार्डको अलिकति पनि नलेज छ भने यो एस अफ पेन्टिकल भनेको एकदम स्टेबल एनर्जी हुन्छ। यो अर्थ एलिमेन्टको कार्ड हो, यो एकदम स्टेबल एनर्जी हो। आउने 72 घण्टामा मैले यस्तो यहाँ फिल गरिरहेको छु, कुनै पनि अपर्च्युनिटिज मनीलाई लिएर मनीको ब्लेसिङ तपाईहरूतर्फ आउँदै गरेको मैले देखिरहेको छु। र त्यस्तो कुनै यस्तो ढोका तपाईहरूको लागि बन्द भएको थियो, लङ समयबाट तपाईहरूले कोसिस गरिराख्नु भएको थियो त्यसमा, तर पनि त्यो तपाईहरूले हासिल गर्न सक्नु भएको थिएन। तर आउने यो 72 घण्टामा तपाईहरूको लागि यो डोर खुल्दै गरेको मैले देखिरहेको छु। एकदम अबन्डन्स तपाईहरूको जीवनमा मनीलाई लिएर मनीको अबन्डन्स, मनीको ब्लेसिङ तपाईहरूको तर्फ आउँदै गरेको मैले यहाँ फिल गरिरहेको छु। र कुनै बिजनेस, कुनै जब, न्यू बिगिनिङ त्यसमा तपाईँको हुन सक्छ। कुनै पुरानो चिजहरू जुन तपाईँलाई सर्भ गरेको थिएन त्यो चिजहरू तपाईँले चेन्ज गरेर कुनै नयाँ चिजमा तपाईहरूले आफ्नो जोइन गर्न सक्नुहुन्छ। चाहे त्यो बिजनेस नयाँ बिजनेस गर्न सक्नुहुन्छ, चाहे त्यो कुनै नयाँ जब तपाईहरूले गर्न सक्नुहुन्छ, जहाँबाट तपाईहरूलाई फाइनेन्सियली एकदम अबन्डन्स ग्रोथ तपाईहरूलाई मिल्ने मैले यो आउने 72 घण्टामा फिल गरिरहेको छु। र अरू के मेरो भ्युअर्सहरूको लागि आउने 72 घण्टामा आउँदैछ, यो फाइभ अफ सोर्ड्स आएको छ। आउने 72 घण्टामा तपाईहरूको जीवनबाट यस्तो मान्छेहरू जुन तपाईहरूको जेलसी तपाईलाई गर्थे, तपाईहरूको जीवनमा प्रब्लम उस गर्ने क्रिएट गर्ने गर्थे, त्यस्ता नेगेटिभ प्याटर्न भएका मान्छेहरू तपाईको जीवनबाट जाँदैछन्, जसले गर्दा तपाईको जीवनमा प्रब्लमहरू क्रिएट नभएपछि शान्ति फिल हुनेछ, तपाईले शान्ति फिल गर्नुहुनेछ र तपाईको जीवनमा यो तपाईले अट्र्याक्ट गर्दै हुनुहुन्छ, आफ्नो तपाईले आफैले अट्र्याक्ट गर्दै हुनुहुन्छ त्यस्तो मान्छे जुन तपाईको जीवनमा प्रब्लम क्रिएट गर्थे। तपाईहरूले कुनै पनि काम गर्नुहुन्थ्यो, कुनै पनि चिज गर्नुहुन्थ्यो त त्यसमा जेलसी फिल गर्थे, तिनीहरूले नेगेटिभ एनर्जी तपाईहरूलाई सेन्ड गर्ने गर्थे, त त्यस्ता मान्छेहरू तपाईको जीवनबाट हमेसाको लागि जाँदै गरेको मैले यहाँ फिल गरिरहेको छु र तपाईहरूले शान्ति फिल गर्नुहुनेछ। अरू के 72 घण्टामा के मेरो भ्युअर्सहरूको जीवनमा मिराकल हुँदैछ, अरू के मिराकल हुँदैछ, अरू त्यस्तो के चिज हो? तपाईको लङ समयबाट कुनै चिजमा तपाईले आफ्नो काम गरिराख्नु भएको थियो, त्यो चिजमा तपाईले सफलता पाउनु भएको थिएन, एकदम वेटिङको पिरियडमा सेभेन अफ पेन्टिकलको कार्ड आएको छ, एकदम वेट गरेर बसिराख्नु भएको थियो, तपाईले एकदम कोसिस गरिराख्नु भएको थियो, एकदम एफोर्ट लगाइराख्नु भएको थियो काममा, त्यो जुन तपाईले त्यसमा सक्सेस पाइराख्नु भएको थिएन भने अब आउने 72 घण्टामा तपाईको त्यो कोसिसको रिजल्ट तपाईलाई मिल्दैछ, तपाईको वेटिङ पिरियड खतम हुँदैछ र तपाईले एकदम सक्सेस फुल्ली त्यो कामलाई, चाहे त्यो पैसा हुनसक्छ, कहीँ तपाईँको यस्तो अड्केको पैसा पनि हुनसक्छ जुन तपाईँले मागिराख्नु भएको थियो, दिनुभएको थियो, फसेको थियो, तपाईँले पाउनु भएको थिएन भने त्यो पैसा पनि तपाईँहरूको आउँदै गरेको मैले देखिरहेको छु। आउने 72 घन्टामा अलिकति पोजिटिभ माइन्डसेटमा रहनु होला, अलिकति पोजिटिभ अफर्मेसनहरू दिनु होला, नेगेटिभ नबन्नु होला। नेगेटिभ भयो भने, हामीले नेगेटिभ थिङ्किङ गऱ्यौँ भने हाम्रो त्यो उस पनि, बाबु ग्यास बन्द गर, बन्द के अरे नेगेटिभ भयो भने हाम्रो जुन आइरहेको राम्रो पोजिटिभ एनर्जीहरू पनि हामीले आफ्नो नेगेटिभ थिङ्किङले गर्दा त्यसलाई ब्लक गर्ने गर्छौँ। त्यही भएर अलिकति पोजिटिभ माइन्डसेटमा रहनु होला। तपाईँको फसेको लङ समयदेखि एउटा फसेको पैसाहरू, त्यस्तो पैसाहरू पनि आइरहेको मैले यहाँ फिल गरिरहेको छु आउने 72 घन्टामा। र तपाईँले कुनै काममा मेहनत गरिराख्नु भएको थियो, लङ समयदेखि तपाईँले सक्सेस पाउनु भएको थिएन भने त्यहाँबाट पनि तपाईँलाई सक्सेस तपाईँलाई मिल्ने मैले आउने 72 घन्टामा फिल गरिरहेको छु। Claim this energy, like comment share गर्नुहोस्। यो एनर्जीलाई क्लेम गर्नको लागि तपाईँहरूले लाइक कमेन्ट सेयर गर्नुभयो भने आउने दिनहरूमा अरू पनि एनर्जीहरू तपाईँहरूसँग रेजोनेट हुन सक्छ। त्यही भएर यो एनर्जीलाई क्लेम गर्नको लागि जुन यो अपर्च्युनिटिज, यो मिराकल तपाईँको जीवनमा हुँदैछ, यसलाई क्लेम गर्नको लागि तपाईँले लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। ओके गाइज, हे ईश्वर प्लिज गाइड गर्नुहोस्, गाइड गर्नुहोस् एन्जल, गाइड गर्नुहोस् भोलेनाथ। अरू के 72 घन्टामा मेरो भ्युवर्सहरूको जीवनमा मिराकल हुँदैछ, अरू के मिराकल आउँदैछ आउने 72 घन्टामा मेरो भ्युवर्सहरूको लागि प्लिज गाइड गर्नुहोस्। ओहो, टेन अफ पेन्टिकल, एकदम स्टेबल। तपाईँको फ्यामिलीहरूसँग तपाईँले आफ्नो सेलिब्रेसन गर्न सक्नुहुनेछ, आफ्नो सक्सेसफुल जुन यो new opportunities, new business, new job, त्यो जुन अपर्च्युनिटिज तपाईँको जीवनमा आउनेछ त्यो तपाईँले आफ्नो जीवनमा आफ्नो फ्यामिलीहरूसँग सेलिब्रेसन गर्नुहुनेछ, सेलिब्रेट गर्नुहुनेछ। र तपाईँको फ्यामिलीको पनि तपाईँले यदि कुनै new job, new business, new ठाउँमा कुनै चिज स्टेबल गर्न न्यू बिगिनिङ त्यसको सुरुवात गर्न थाल्नु भएको छ भने तपाईँको फ्यामिलीको पनि त्यसमा साथ सपोर्ट रहनेछ र युनिभर्सको पनि, भगवानको पनि तपाईँहरूलाई एकदम साथ रहनेछ। र त्यसबाट तपाईँलाई एकदम स्टेबल, एकदम तपाईँको पुस्तालेसम्म पनि याद राख्ने खालको एकदम के भन्छ लङ टर्म सक्सेस तपाईँले त्यस बिजनेसबाट, त्यो जबबाट तपाईँहरूले हासिल गर्नुहुनेछ। आउने 72 घन्टामा यो तपाईँको जीवनमा घटित हुनेछ। र तपाईँको टेन अफ पेन्टिकल एकदम पोजिटिभ कार्ड आएको छ, नेगेटिभ कुनै पनि कार्ड आएको छैन। र यो मिरेकल तपाईँको जीवनमा हुँदै तपाईँले एकदम फुलफिलमेन्ट फिल गर्नुहुनेछ आउने 72 घन्टामा। मैले यही त हो खोजेको आफ्नो जीवनमा, स्टेबल मनी, फ्यामिलीको साथ, माया, भगवानको साथ, कृपा, यही त मैले जीवनमा चाहेको हो भनेर तपाईँले एकदम कम्प्लिसन फिल गर्नुहुनेछ आउने 72 घन्टामा। त्यस्तो अपर्च्युनिटिज तपाईँको जीवनमा, त्यस्तो मिराकल तपाईँको जीवनमा भइरहेको मैले फिल गरिरहेको छु। म फेरि भन्न चाहन्छु, क्लेम गर्नुहोला यो रिडिङलाई, ताकि तपाईँहरूको यो मेनिफेस्ट, यो विस पुरा होस्, मेनिफेस्ट होस्। र तपाईँहरू एकदम बोल्ड तपाईँहरू फिल गर्नुहुनेछ, तपाईँहरू एकदम डिसिप्लिनमा रहनुहुनेछ, तपाईँ एकदम ट्रान्सफर्म भएको आफूले आफूलाई फिल गर्नुहुनेछ आउने दिनहरूमा। एकदम स्ट्रङ डिसिजन तपाईँहरूले लिनुहुनेछ। तपाईँको माइन्डमा क्लियरिटी थिएन पहिला, तपाईँहरू एकदम कन्फ्युज हुनुहुन्थ्यो भने आउने दिनहरूमा, आउने 72 घन्टामा तपाईँको माइन्डमा क्लियरिटी आउनेछ। तपाईँको आफ्नो कामलाई लिएर, आफ्नो सम्बन्धहरूलाई लिएर, कुनै पनि चिजको लागि तपाईँहरू कन्फ्युज हुनुहुन्थ्यो भने तपाईँको माइन्डमा क्लियरिटी आउँदै आउँदै गरेको देखिरहेको छु। र सेल्फ एकदम डिसिप्लिनको साथमा तपाईँहरूले, ओनेस्टीको साथमा तपाईँले आफ्नो कामलाई अगाडि बढाउनुहुनेछ। र तपाईँको इमोसन पनि एकदम, तपाईँ पास्टमा सायद एकदम इमोसनल हुनुहुन्थ्यो होला, जसले जे भन्यो त्यसैलाई मान्ने, अरूको कुराको पछि लाग्ने, आफ्नो मनको नसुन्ने, आफ्नो इमोसनल, तपाईँ एकदम इमोसनली फुल पनि गर्नुहुन्थ्यो होला अरूको कुरामा सुनेर। तर अब आउने 72 घन्टामा तपाईँ एकदम स्ट्रङ, बोल्ड, आफ्नो डिसिजन आफै लिन सक्ने, कुनै पनि जस्तो कुनै बिजनेस गर्न छ त म आफ्नो दिमाग नचलाएर अरूको पछि लाग्ने, त्यस्तो खालको एनर्जी तपाईँको पास्टमा थियो भने अब आउने 72 घन्टामा तपाईँले आफ्नो दिमागले, आफ्नो क्ल्यारिटीले कुनै पनि चिज गर्नुहुनेछ, डिसिजन लिनुहुनेछ, बोल्ड आफ्नो तपाईँ एकदम इमोसनली बाट मान्छेबाट एकदम प्र्याक्टिकल र सही डिसिजन लिने एउटा ओनेस्टी पर्सन को रूपमा तपाईँहरू ट्रान्सफर्म भएको मैले यहाँ फिल गरिरहेको छु। बोटम अफ the deck यो के भन्छ अरे सोर्स, एट अफ सोर्स छ तपाईँको। यो एकदम कन्फ्युज तपाईँ पास्टमा हुनुहुन्थ्यो, मैले भनेकै थिएँ तपाईँहरू पास्टमा एकदम कन्फ्युजनमा हुनुहुन्थ्यो, कुनै पनि चिज तपाईँहरूलाई क्लियरली फिल हुन्थेन, क्लियरली तपाईँले सोच्न सक्नुहुन्थेन। एट अफ सोर्सको एनर्जीमा थियो भने त्यो एनर्जीबाट तपाईँहरू छिटै नै बाहिर आउँदै हुनुहुन्छ। आउनुहोस् हेरौँ यो ओसुजेन कार्डबाट तपाईँहरूलाई के मेसेज छ। प्लिज गाइड गर्नुहोस् ईश्वर, आउने 72 घन्टामा मेरो भ्युवर्सहरूको जीवनमा त्यस्तो के मिराकल हुनेवाला छ, प्लिज गाइड गर्नु। ओहो, यति धेरै कार्ड त हामीलाई चाहिएको छैन। आउने 72 घन्टामा के मेरो भ्युवर्सहरूको जीवनमा मिराकल हुनेवाला छ, प्लिज गाइड गर्नुहोस्। The fool, हेर्नुहोस् त यहाँ पनि न्यू बिगिनिङ आएको छ। तपाईँले कुनै न कुनै चिजमा त न्यू बिगिनिङ गर्नु नै हुनेछ। एउटा भगवानलाई, युनिभर्सलाई फेथ गरेर तपाईँले त्यो कुनै चिजमा, कुनै प्रोजेक्टमा हुनसक्छ, चाहे त्यो तपाईँको रिलेसनसिपमा हुनसक्छ, पुरानो कुनै रिलेसनसिप तपाईँको टुटेको हुनसक्छ, कुनै अर्को नयाँ रिलेसनसिपमा तपाईँ जाँदै हुनुहुन्छ, चाहे कुनै बिजनेस हुनसक्छ, कुनै काम हुनसक्छ, त्यसमा डेफिनेटली तपाईँको न्यू बिगिनिङ त हुँदैछ। यहाँ पनि मैले भनेको थिएँ न्यू बिगिनिङ, र त्यसमा तपाईँको लागि सक्सेस पनि तपाईँहरूले पाउनुहुनेछ त्यो न्यू बिगिनिङमा। ओके, पेसन, हेर्नुहोस् 7 7 को एनर्जी कति 7 7 को। तपाईँ एकदम स्पिरिचुअल हुनुहुन्छ, तपाईँमा पेसन छ, धैर्यता छ। त्यो यो पेसनको फल तपाईँले पास्टमा तपाईँले कति काम गर्नुभयो आफ्नो माथि, आफ्नो बिजनेस, आफ्नो कुनै पनि चिजमा तपाईँले कति काम गर्नुभयो, तर तपाईँले सक्सेस पाउनु भएको थिएन। त्यो पेसन राख्नुभयो तपाईँहरूले। एउटा आध्यात्मिक मान्छेले मात्र पेसन राख्न सक्छ। त्यो पेसन तपाईँको त्यसको फल तपाईँले पाउँदै हुनुहुनेछ। तपाईँले त्यो जुन पेसन राख्नुभयो, जुन धैर्यता राख्नुभयो, त्यो अब आउने 72 घन्टामा मैले तपाईँको फुलफिलमेन्ट भइरहेको देखिरहेको छु। अरू रिबेल, the rebel, हेर्नुहोस् त्यस्तो तपाईँहरू कुनै पास्टमा एकदम त्यस्तो जकडन तपाईँले फिल गर्नुभएको छ भने त्यो बन्धनलाई, त्यो यहाँ हेर्नुभएको छ सिक्री, यो सिक्रीलाई त्यस्तो कुनै माइन्डसेटमा तपाईँहरू हुनुहुन्थ्यो, मेरो जीवनमा त म यस्तै पेसेन्टको एनर्जीमा बस्नुपर्छ, मैले जे गरे पनि सफलता पाउँदिनँ भनेर तपाईँको माइन्डसेटमा एकदम जकडन, तपाईँहरूले एउटा लिमिटेड बिलिफमा तपाईँहरू हुनुहुन्थ्यो भने तपाईँको त्यो लिमिटेड बिलिफलाई पनि तपाईँले तोडेर अगाडि बढ्नुहुनेछ आउने 72 घन्टामा र आफैले क्रिएट गर्नुहुनेछ। बिग थिङ्स तपाईँहरूले आफ्नो जीवनमा क्रिएट गर्नुहुनेछ। कमिङ विथ the flow, तपाईँहरू आफ्नो जीवनमा फ्लोमा जानुहुनेछ। भगवानले जे गर्नुभयो, जे दिनुहुन्छ त्यो राम्रैको लागि हुन्छ भनेर आफ्नो जीवनमा फ्लोको लागि तपाईँहरू फ्लोमा चल्नुहुनेछ आउने 72 घन्टामा। र तपाईँको केही पास्ट लाइफ कर्महरू पनि थियो जसले गर्दा तपाईँको जीवनमा सक्सेस पाउनु भएको थिएन, त त्यो पास्ट लाइफ कर्म पनि तपाईँहरूको कटिरहेको छ र आउने 72 घन्टामा पनि त्यो तपाईँको सायद अहिलेसम्म तपाईँले कुनै पनि चिजमा सक्सेस पाउनु भएको थिएन, त त्यही भएर तपाईँको पास्ट लाइफको कर्म थियो, त्यही भएर सक्सेस। अब तपाईँहरूको कर्म सुस्तो सुस्तो तपाईँले रिलिज गरिसक्नुभयो र अब तपाईँले आफ्नो पास्टको धेरै 80%, 90% कर्म पनि तपाईँले रिलिज गरिसक्नुभयो, त्यही भएर तपाईँको जीवनमा सक्सेस हेर्नु त, ओ वाओ, लास्ट कार्ड मैले लिएको थिएँ र सक्सेस तपाईँको जीवनमा आउँदैछ। तपाईँको कर्महरू तपाईँले रिलिज गर्नुभयो, आउने 72 घन्टामा तपाईँले एउटा सक्सेसफुल लाइफ तपाईँले फिल गर्नुहुनेछ, त्यसको सुरुवात हुनेछ। यदि तपाईँले अहिले फिल नगरे पनि तपाईँको जीवनको न्यू बिगिनिङ हुँदैछ। न्यू बिगिनिङबाट तपाईँहरूले आफ्नो जीवनको सक्सेस लाइफको सुरुवात तपाईँले आउने 72 घन्टाबाट नै गर्नुहुनेछ र अगाडिको दिनहरूमा तपाईँलाई सफलता मिल्नेछ। र आउनुहोस्, एउटा गाइडेन्स तपाईँहरूको लागि के छ लास्टमा, युनिभर्सको तर्फबाट के गाइडेन्स छ, मेरो भ्युवर्सहरूको लागि के गाइडेन्स छ, प्लिज गाइड गर्नुहोस्। गाइडेन्स फ्रेन्डलीनेसको कार्ड छ। तपाईँहरूको लागि गाइडेन्स यही छ, एकदम ब्यालेन्स भएर एकदम पोजिटिभ एनर्जीको साथमा हेर्नुहोस् कस्तो कलरफुल यो रुखहरू देखिरहेको छ। एकदम फ्रेन्डलीनेसको साथमा एकदम ब्यालेन्स, आफूलाई ब्यालेन्स गरेर पोजिटिभिटीको साथमा पोजिटिभ लभ, पेसन, लभको एनर्जी नै एउटा ट्रु सेल्फ हुन्छ। ट्रु एनर्जी भनेको लभको एनर्जी, डिभाइन लभको एनर्जीमा रहेर अगाडि बढ्नुहोस्, पोजिटिभिटीको साथमा अगाडि रहनुहोस्। यस्तो कन्फ्युजनमा रहन जरुरत छैन हजुरहरूलाई। एकदम पोजिटिभ माइन्डसेटको साथमा अगाडि बढ्न तपाईँलाई जरुरी छ। तपाईँको जीवनमा डेफिनेटली सक्सेस तपाईँहरूले पाउनुहुनेछ। यो थियो आजको रिडिङ। तपाईँहरूलाई कस्तो लाग्यो? यदि तपाईँहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्नुहोला। यो रिडिङलाई डेफिनेटली एकदम पोजिटिभ एनर्जी आएको छ आजको रिडिङमा। यो रिडिङलाई क्लेम गर्नुहोला। मिल्नेछौँ फेरि अर्को रिडिङमा। तब तकको लागि बाई। हर हर महादेव। नमस्कार।